जब हामीले आफ्नो मस्तिष्कलाई सकारात्मक विधिबाट नियन्त्रण गर्न नसक्नु, सकारात्मक उपायहरूको प्रयोग गर्न नसक्नु, अरूले जानेर वा नजानेर गरेका गल्ती सुधार सम्बन्धी पर्याप्त ज्ञानको अभाव र बुझाउन सक्ने क्षमताको कमीका कारण हामी रिसाउने गर्दछौँ, जसको परिणाम अत्यन्तै विनाशकारी र घातक हुन्छ। कसैले गल्ती गर्यो र आफूले चाहेको जस्तो काम हुन सकेन भने मानिसमा रिस केही सेकेन्डभित्रै देखा पर्न जान्छ। यसको मुख्य कारक तत्त्व स्वयं रिसाउने व्यक्ति नै हुन्छ, किनकि रिस समस्या समाधानको उपाय कदापि होइन। यो त झनै समस्या पो हो त। हामी समस्यामा परेका हुन्छौँ, त्यसमाथि अझ आफै रिसाइदिन्छौँ र समस्यामाथि समस्या थुपारिदिन्छौँ। अब भन्नुहोस्, यसको भागीदार स्वयं आफै हुनुपर्ने हुन्छ। तपाईँ आफ्नो दुर्वचन, कुविचार र कुकृत्य त्याग्न चाहनुहुन्छ? तपाईँ गाली गलौज, दोषारोपण र दुर्व्यवहारलाई चुपचाप बिना कुनै प्रतिवाद सहन सक्नुहुन्छ वा सहनको लागि तयार हुनुहुन्छ? यति मात्र होइन, तपाईँ अरूले तपाईँप्रति वा अन्य कोहीप्रतिको कुकृत्यको बदलामा उसप्रति कृपा र प्रेमको वर्षा गर्न सक्नुहुन्छ? यदि तपाईँ यस्तो गर्न सक्नुहुन्छ वा तयार हुनुहुन्छ भने बुझ्नुहोस्, तपाईँले आफ्नो रिस र क्रोधलाई आफ्नो मन मस्तिष्कमा प्रवेश गर्न दिने सम्भावना विरलै हुन्छ, जसले गर्दा तपाईँले रिस र क्रोधप्रति काबु जमाउन सक्षम हुनुहुनेछ। यदि तपाईँमा क्रोध, रिस र कठोरता छ भने त्यसलाई छाडिदिनुहोस्। तपाईँको मन, मुटु र हृदयमा भएका यस्ता कठोर, क्रूर र आक्रामक सोचाइहरू र व्यवहारहरू अर्थात् प्रतिक्रियाले तपाईँको हित गर्दैनन्, बरु तपाईँलाई यसले व्याकुलता, विपत्ति र मानसिक दरिद्रता मात्र दिलाउँछन्। तपाईँलाई तपाईँका घनिष्ठ सम्बन्धहरूबाट टाढा गराउँछ, मानसिक असन्तुलनको सिर्जना गरिदिन्छ। हामीले गरेका प्रयासहरूमा सधैँ असफलता प्राप्त हुन्छ। हाम्रो जीवनका अमूल्य सम्पत्तिबाट हामीलाई दूर हुन विवश बनाइदिन्छ। केही सेकेन्डको क्षणिक रिस र क्रोधका कारण वर्षौंदेखि, महिनौंदेखिका हाम्रो आत्मीयता, सफलता र मेलमिलापलाई पलभरमै तहस नहस बनाइदिन्छ। हाम्रो जिन्दगीको सपना, शुभचिन्तक र सहयोगीहरूबाट एक्लो बनाइदिन्छ। हामीहरू बीचका रिसका कम्पनहरूले हाम्रा अन्य धेरै सम्बन्धहरूको महललाई पनि पलभरमै ढलाइदिन्छ। के हामी कुनै समस्या र कसैले हामीप्रति गरेको गल्तीमा रिसाउनु र क्रोधित हुनु फाइदाजनक र उपलब्धिमूलक हुन्छ त? यस विषयबारे म एउटा सत्य घटनामा आधारित विषयवस्तुको बारेमा जानकारी गराउँदछु। कुनै ठाउँमा एउटा सानो र खुसी परिवार बस्दै आएको थियो। परिवारमा आमा, बाबु र उनीहरूको एउटा 7 वर्षको छोरो पनि सँगै थियो। छोरोले आफ्नो आमा र बाबालाई औधी माया गर्दथ्यो। एक दिनको कुरा हो, त्यो दिन आमाको जन्मदिन परेको थियो। उनको जन्मदिनको अवसरमा सम्पूर्ण इष्टमित्र, नातेदार र साथीहरू उपस्थित भएका थिए। त्यो दिन धेरै रमाइलो भइरहेको थियो। सोही दिनको अवसरमा उनको लागि उपहारहरूको वर्षात भएको थियो। ती उपहारहरूमध्ये एउटा अत्यन्तै सुन्दर र आकर्षक डायरी पनि थियो, जुन डायरी उनको बच्चैदेखि मिल्ने साथीले अमूल्य उपहार स्वरूप उनलाई दिएकी थिइन्। उनले त्यो डायरीलाई अत्यन्तै प्यार र मायाका साथ सुरक्षित राखेकी थिइन्। दिनहरू बित्दै जाँदा एक दिन छोराले त्यो डायरी हेर्नको निमित्त उनलाई अपिल गर्छ र धेरै होसियारपूर्वक उसले आफ्नो कोठामा लगेर राख्छ, जुन आमालाई थाहै हुँदैन। डायरी राखेको केही दिन बित्दै जाँदा आमाले डायरी सम्बन्धी छोरासँग सोधपुछ गर्छिन् र खोज्न थाल्छिन्। उक्त डायरीलाई छोराले आफू सुत्ने बेडको सिरानी मुनि राखेको र डायरीका पानाहरू छुट्टिएको र च्यातिएका पाउँछिन्। आफ्नो यो सुन्दर, आकर्षक र उपहार स्वरूप प्राप्त डायरीलाई यस्तो अवस्थामा देखेर उनी रिसले आक्रोशित हुन्छन्। रिसले उनको शरीर काँप्न थाल्छ। अब उनको आँखा, मुख रातो हुन थाल्छ। रिसले चुर हुन्छन् र छोरोले डायरी च्यातिदिएकै कारण उनले छोरालाई निर्घात कुटपिट गर्छिन्। उनको रिस तब मात्रै नियन्त्रणमा आउँछ जब छोरो बेहोस भयो। छोरो बेहोस भएपछि अस्पताल लग्ने निर्णय गर्छिन् र एम्बुलेन्सको सहायतामा तुरुन्तै अस्पताल पुर्याउँछिन्। तर छोरोको अवस्था गम्भीर भएको खबर डाक्टरहरूले उनलाई बताउँछन्। डाक्टरहरूले आफूले सके जतिको उपायहरूबाट उसको जीवन बचाउन सक्दैनन्। छोराको मृत्युपछि आमा र बाबा घरतर्फ फर्कन्छन्, तर छोराको यादले भने उनीहरूलाई बलेको आगोले भन्दा पनि बढी नै पिरोलिरहेको हुन्छ। छोराको यादलाई भुलाउन उनीहरू उसको कोठामा च्यातिएको डायरीका पानाहरू मिलाउन थाल्छन्। डायरीका प्रत्येक पानाहरू खाली हुन्छन्, तर सबैभन्दा बीचको सुन्दर र सफा पानामा I love you मम लेखेको पाउँछन्। यो शब्दले उनलाई अझै दुई गुणा पिरोल्दै लग्छ। अब उनी जिन्दगीभरि पश्चातापको भुमरीभित्र बाँचे पनि मरे सरहको जीवन जिउन बाध्य हुन्छन्। यस घटनापछि अब हामीले सोच्छौँ कि यति धेरै रिसालु र क्रोधित म चाहिँ छैन। यसरी आँखै नदेख्ने गरेर म कहिल्यै रिसाउँदैन। थोरै रिसाउँदा त केही हुँदैन, फेरि रिसाएन भने त अरूले हेप्छन् नि, आफूभन्दा तल राख्नलाई भए पनि रिसाउन चाहिँ पर्छ। यस्तै यस्तै खालका विचारहरू तपाईँको मनमा उत्पत्ति भएका हुन सक्छन्, तर यस्तो विचार कदापि मनमा नराख्नुहोला, किनकि विशाल समुद्रको उत्पत्ति पनि एक एक थोपा पानी मिलेर बनेको हुन्छ। पुरै सहर जलाउने, जङ्गल सखाप पारी खरबौँ रुपियाँको विनाश गर्ने आगोको सुरुवात पनि एक रुपियाँको सलाइको बट्टाभित्र रहेको एउटा काँटी नै काफी हुन्छ। यदि तपाईँले आफ्नो कुनै गल्ती देख्नु भएको छैन, खोज्दा पनि दोष फेला पार्नु भएको छैन भने तपाईँ बदलामा नराम्रो वचन नबोल्नुहोला। कुनै पनि किसिमको अप्रिय क्रियाकलापको प्रदर्शन नगर्नुहोला। आफूलाई धैर्यवान बनाउनुहोला। यदि हामीले कसैलाई सम्झाइ बुझाइ गरेर रिसलाई नियन्त्रण गर्नु छ भने वा आफ्नो सत्यता बुझाउन खोज्दैछौँ भने शान्त र सरल तरिकाले सम्झाउनु पर्छ, अन्यथा यसैले रिस अझै चर्किन सक्छ र दुर्घटना निम्तिन सक्छ। शान्त चित्त बन्नुहोस् र अरूलाई उसको गल्ती सुधार गर्ने सकारात्मक तरिकाको बारेमा बुझाउनुहोस्। अरूको भलाइको सतत प्रयासमा जुट्नुहोस्। यसो गर्दा नै तपाईँले मनोबल बढाउँदै लैजानुहुनेछ। यी कुरा सुन्दा तपाईँलाई सानो कुरा त हुन् भने जस्तो लाग्न सक्छ, तर जीवनमा यस्तै साना कुराले सफलताको बाटो अवरोध गर्छ। सफलता पाउन चाहनुहुन्छ भने कम्तीमा तपाईँ सफलता पाउन लायक बन्नुहोस्। सबैको नजरमा उत्कृष्ट व्यक्तित्वको रूपमा परिचित हुन चाहनुहुन्छ भने तपाईँ सर्वप्रथम मायालु, दयालु, परोपकारी, धैर्यशील र आत्मअनुशासित बन्नुपर्ने हुन्छ। आत्मनियन्त्रणको विकास गर्नुपर्ने हुन्छ। रिस र क्रोध हाम्रो जीवनका ठूला शत्रु हुन्, जसले कहिल्यै पनि सकारात्मक नतिजा प्रदान गर्दैनन्। यसरी लायक बन्नुभएको खण्डमा नै सफलताले तपाईँलाई पछ्याउने हो। सबैको दृष्टि तपाईँमाथि पर्ने हो। यस्तो अवस्थामा तपाईँले एक कदम मात्र अघि बढाउनु भयो भने पनि सफलता तपाईँको 4 कदम अघि बढ्नेछ। हामी कुनै न कुनै कारणले रिसाउँछौँ, क्रोधित हुन्छौँ। यस्तो व्यवहार गरेपछि एउटै तर्क हुन्छ, उसले पहिले मलाई नराम्रो भन्यो अनि मलाई ज्यादती पनि गर्यो, मैले त्यसैको बदला लिएँ। सायद तपाईँको भनाइ ठिक पनि हुन सक्छ, तर सोच्नुहोस् त, तपाईँले कति मजाको बहाना बनाउनु भयो। यो बहाना कति थोत्रो, आधारहीन र नालायक छ। यदि अरूले दुर्व्यवहारले तपाईँलाई चस्स घोच्छ, यदि अरूको दुर्व्यवहारले तपाईँलाई चस्स घोच्छ, कष्टकर लाग्छ र तपाईँलाई पीडाको अनुभूति हुन्छ भने तपाईँले त्यसको बदलामा गर्नुभएको व्यवहारले पनि त उसलाई उत्तिकै नराम्रो लाग्यो होला नि, होइन र? यति कुरा नबुझ्नाले कतिपय मानिसहरूको जीवनमा अति नै अप्रिय घटना घटिरहेका हुन्छन्। रिसकै कारण आज हजारौं सम्बन्धहरू ओझेलमा परेका छन्। आनन्दित र सन्तुष्टि जीवनबाट टाढा हुनुपर्ने बाध्यकारी परिस्थिति झेल्नु परेको छ। आफ्नो व्यक्तित्व र अस्तित्वलाई क्षणभरमै रिसकै कारण विलीन गरेका पनि थुप्रै उदाहरण देख्न र सुन्न सकिन्छ। त्यसो भए रिसलाई कसरी नियन्त्रण गर्ने त? रिसको उत्पत्ति हुने नै सानो सानो कुराबाट हो, जुन रिसको आकारसँगै बढ्दै जान्छ। त्यसकारण यस्ता ससाना कुराहरूमा नरिसाउनुहोस्। जुन व्यक्तिले तपाईँलाई नोक्सान पुर्याएको छ त्यसले तपाईँलाई लाभ नै पुर्याउँछ भन्ने सोचाइलाई जारी राखेर तपाईँ आफ्नो रिस र पीडालाई कम गर्नुहोस्। धैर्य गर्न सिक्नुहोस्। यदि तपाईँमाथि कोही रिसाएको छ भने प्रेमपूर्ण व्यवहार गरेर लज्जित पारिदिनुहोस्, ताकि रिस भनेको त पागलपन पो हो भनेर अनुभूति होस् उसलाई। भगवान गौतम बुद्धले भनेका छन्, रिस र क्रोध भनेको विष आफूले पिएर अरू व्यक्ति मरोस् भनेर आशा गर्नु जस्तै हो भन्ने जस्ता भनाइलाई आत्मसात गर्नुहोस्। रिस भनेको बलिरहेको आगोको कोइला जस्तै हो, जुन अरूलाई हान्न आफ्नो हातमा राखिन्छ तर त्यो कोइलाले आफ्नो हात जलाइरहेको हुन्छ भन्ने भनाइलाई पनि आत्मैदेखि मनन गर्नुहोस्। जब एउटा भकुन्डोलाई हामीले जति जोडका साथ भित्तोमा फ्याँक्छौँ त्यति नै जोडले आफूतिर फर्कन्छ। त्यसै गरी हामीले आफ्नो माया र करुणालाई पनि अरूलाई दिन सक्छौँ। त्यसै गरी हामीले आफ्नो माया र करुणालाई पनि अरूलाई जति दिन सक्छौँ त्यति नै अरूले पनि हामीलाई फिर्ता गर्छन्। रिस र क्रोध पनि त्यस्तै हो। जति हामीले दिने प्रयास गर्छौँ त्यति नै अरूले रिस र क्रोध नै दिने हुन्। के कहिल्यै कागती रोपेर सुन्तला फलेको छ त? पक्कै पनि छैन। हामीले रिस रोप्यौँ भने रिस नै फल्ने हो र माया रोप्यौँ भने माया, सद्भाव र करुणा नै फल्ने हो। यो प्रकृतिको नियम हो। यदि हामीले अँध्यारो कोठालाई उज्यालो बनाउन चाहन्छौँ भने हामीले प्रकाशको स्रोत जुटाउनै पर्छ। हामी पनि अँध्यारो नै लगेर त्यस अँध्यारो कोठामा गयौँ भने के उज्यालो हुन सक्ला त? पक्कै पनि सक्दैन। हो, यसको लागि हामीले प्रकाशको स्रोत लगियो भने मात्र त्यस कोठाको अँध्यारो हट्ने र उज्यालो सुन्दरता छाउने हो। हो, यसरी नै यदि कोही व्यक्ति रिसाउँछ भने त्यहाँ दया, माया र धैर्यताको आवश्यकता पर्दछ। अँध्यारो ठाउँमा अझ अँध्यारो थपेर उज्यालोको आशा गर्नु मूर्खता हो। महात्मा गान्धीले भनेका छन्, रिस एक क्षणिक आवेग मात्रै हो, यसलाई समयमै नियन्त्रणमा राख्न सकिएन भने ठूलो क्षति निम्त्याउने सामर्थ्य राख्दछ। यदि कसैले तपाईँलाई दुर्व्यवहार गर्यो भने तपाईँले पनि दुर्व्यवहार नै गर्नुपर्छ भन्ने छैन। बरु यस्तो अवस्थामा तपाईँले अझै बढी सहृदयता देखाउनु आवश्यकता हुन्छ। यदि बलिरहेको आगोमा अझै बढी दाउरा र मट्टीतेल खन्याउनु भयो भने आगोले झनै उग्र रूप लिन थाल्छ, अझै बढी विनाशकारी आकार लिन थाल्छ। यदि बाढी आइरहेको खोलामा अझै पानी खन्याउनु भयो भने यसले बाढी कम होला त? पक्कै पनि हुँदैन। सम्पूर्ण दर्शकहरुमा म यो जानकारी गराउँदछु कि विभिन्न विषयवस्तुहरू जस्तै साइन्स, साइकोलोजी र सोसाइटीसँग सम्बन्धित रहेर हाम्रो मनमा उब्जिएका जिज्ञासा र कौतूहलतालाई मेटाउन जान्नै पर्ने सामान्य तथा विशिष्ट किसिमका महत्त्वपूर्ण ज्ञानमूलक भिडियोहरूको लागि हाम्रो YouTube channel Things to Now सधैँ तपाईहरूको साथमा तत्पर छ। च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न अवश्य नबिर्सनुहोला, किनभने तपाईँको यही सानो सहयोगले नै हामीलाई नयाँ नयाँ तथा जानकारीमूलक भिडियोको लागि हौसला प्राप्त हुनेछ।